अब वीरजङ र टाइगर मुक्ति मोर्चाको विरुद्ध लड्न हाम्रो चुनाव चिन्ह शान्तिको प्रतीक उड्दै गरेको परेवा हुनेछ। यसको अर्थ स्वतन्त्रता। अब रमेशले यही चुनाव चिन्ह लिएर उम्मेद्वार बन्नेछ।
नमस्कार दर्शकबिनहरू, फेरि पनि उपस्थित भइसकेको छु म एउटा नयाँ कन्टेन्ट लिएर बुहारीको रिभ्यू। अघिल्लो एपिसोडमा रामले धम्की दिएर गएको थियो भने यो एपिसोडमा वीरजङले आफ्नो घरमा पण्डित र डाक्टर बोलाएर छोराको उपचार र हेराइ कुराइ गरेर जित्ने पक्का भनिसकेका छन् पण्डित। छोरा निको भइसकेपछि बाहिर निस्केर भन्छ, मलाई अरू के होइन, मलाई रामेको लास चाहिन्छ, लास। तपाईँ सक्नुहुन्न भने म आफै गएर लड्छु, तपाईँ भन्नु मात्र, मलाई टिकट पर्दैन अहिले, मलाई सिर्फ रामेको लास चाहिन्छ भनेका छन्। उनी यति आक्रोश भएका छन् कि उनले गरेको पश्चाताप धेरै भएको छ। त्यसै क्रममा उता मुना र दिपा बाटोमा भेट हुन्छन् अनि मुनाले माफी माग्छन् दिपासँग, तर दिपा मसँग माफी होइन, राम दाईसँग माग, म त को नै हुँ र मेरो अगाडि तिमीले आफ्नै बुढाको बेइज्जत गरेका छौ। अनि दिपाले भन्छन्, तिम्रो खानदानको विचारलाई थुक्छु अनि राम दाईको विचारलाई सलाम गर्छु भनिसकेपछि मुना त्यहाँबाट दगुर्दै दगुर्दै घर जान्छन्। उता भने वीरजङ आफ्नो छोरालाई टिकट लिनको लागि सबै आफ्नो बहिनीको घरमा गएर रमझम गरिरहेका हुन्छन्। टाइगर मोर्चा पार्टी टिका सिका लगाएर दही सही खुवाएर उनी आफ्नो नारासहित घरबाट निस्किन्छन् भने त्यहाँ भने पूजाको ससुरा रहँदैनन्, किनकि पूजाको ससुरा त्यो विपक्षमा हुन्छन्। उनी त्यहाँबाट सिधै रमेशको घर आउँछन्। उता मुना घरमा पुग्छिन्। कमला रामको बुवा केही कुरा गरिरहेका हुन्छन्। टाढैबाट बुढो भन्छन्। सबै सकमा पर्छन् के भयो भनेर। त्यसपछि गएर खुट्टा ढोकेर माफी माग्न खोज्दा रामले उठाउँछन्, खुट्टा ढोकेर माफी माग्नु पर्दैन, उल्टै मैले माफी माग्नुपर्छ तिमीसँग, मैले हिजो तिमीलाई हाने, तिमीमाथि हात उठाएँ भनेर थाहा छ किन? मेरो सबैभन्दा प्यारा श्रीमती कमला अनि कमलाको तिमी, त्यही भएर मैले तिमीसँग माफी माग्नुपर्छ भन्छन्। अनि सबै आमा अनि कमला, मुना, कमलाको बुवा सबै ठिक हुन्छन्, खुसी हुन्छन्। उता पूजाको ससुरा भने रमेशसँग कुरा गरिरहन्छन्, वीरजङको छोरा ठिक भइसक्यो, पार्टी टिकट लिन लागि आजै हिँडेका छन्। त्यही क्रममा वीरजङको फाउच लिएर रामेको घरमा पुग्छ। टाइगर मोर्चा जिन्दाबाद भन्दै रामको काकासहित त्यही पार्टीमा हुन्छन्। सबैतिर कुरा गर्दा त्यहाँ कमलाले धम्काउँछन्, मुनाले धम्काउँछन्, रामको बुवाले धम्काउँछन्, के गर्न सक्छौ गर भनेर। अबको 24 घन्टाभित्र चुनाव मेरो हातमा हुन्छ, अनि हेर्छु तिमीहरूलाई कसरी बाँच्न सक्छस् भनेर त्यहाँबाट वीरजङ थापाले घमण्ड गरेर जान्छन्। तर त्यो घमण्ड त्यस्तै रहँदैन अनि त्यहाँबाट फर्किएर जान्छन् म गर्दै। त्यसपछि साँझ सबै गाउँलेहरू बसेर सल्लाह गर्छन्। सल्लाह गर्ने क्रममा दिपाले र रूपाले भन्छन्, यो सबै बचाउने उ गर्ने काम रामदाइले नै गर्नुपरेको हो, यो विरोध अब उठ्यो भने सबै जिम्मा रामदाइले नै लिनुपर्छ। रमेश उठ्छन्, अब के गर्ने त भाइ, उनीहरू पक्का भएर आइसकेका छन्, के गरेर जित्न सकिन्छ तिनीहरूलाई, अब जे गर्छौ तिम्रो जिम्मामा छ। अनि रामले भन्छन्, अब अरू के गर्ने होइन, विशाल विरुद्ध चुनाव लड्ने हो। अनि सबैजना सक पर्छन्, किन कसरी? अनि रमेशले भन्छन्, ऊ राजनीतिको पक्का खेलाडी हो। पक्का खेलाडी हो भन्ने बित्तिकै रामले भन्छन्, हो पक्का खेलाडी हो भनेर नै म राजनीतिमा उत्रेको हुँ, मैदानमा उत्रेको हुँ। आफूसँगको टक्करवाला खेलाडी भयो भने लड्न मैदानमा मजा नै आउँछ। अनि रमेशले भन्छन्, हामीसँग न मान्छे छन्, न पार्टी चिन्ह छ, न केही छ, न उम्मेदवार छ भनेर भन्छन्। अनि रामले सिधै भन्छन्, हामीसँग सब छ रमेश भाइ, सब छ। हामी पार्टी चिन्ह शान्ति परेवाको उड्न लागेको चिन्ह, यानि कि स्वतन्त्र पार्टी अनि उम्मेदवार रमेश भन्छन्। सबैजना सकमा पर्छन्। उता भने दोस्रो दिन फेरि वीरजङका छोराहरू तिनीहरू सबै भोट माग्नको लागि घरबाट बथुन लिएर हिँडिसकेका हुन्छन्। तर त्यो बथुनमा भने पूजाको ससुरा हुँदैनन् है। त्यसपछि यता भने रामको परिवार अनि गाउँलेहरू लागेर रमेशलाई तयार पारेर उसलाई पनि उम्मेदवारको लागि टिकट लिनको लागि घरबाट हिँडिसकेका हुन्छन्। खादामाला लगाएर दही चिउरा खुवाएर रमेशलाई घरबाट आशीर्वाद दिएर रामको बुवाले घरबाट निस्किसकेका हुन्छ टिकट लाउनको लागि। तर राम र रमेश भने एक्लै जान्छन्, कोही जाँदैनन्। अनि बाटोमा वीरजङले देख्छन् अनि वीरजङले भन्छन्, होइन हाम्रो पार्टी समावेश गर्न आयो कि क्या दुवै भाइ भन्छन्।
अनि रमेशले भन्छन्, बाघ हो हामी, तपाईँहरूको जस्तो पार्टीमा आउँदैनौँ, अब विशाल विरुद्ध म पार्टी लड्छु, यस्तो छाउरो लड्ने। अनि त्यसै क्रममा उताबाट राम र रमेश पनि आफ्नो कुरा सकाएर त्यही बाटो हिँड्छन्। राम अगाडि आएर विशाललाई धक्का दिएर जान्छन्। उता उनीहरू आफ्नै पार्टीको जय जयकार गर्न व्यस्त हुन्छन्। त्यतिकैमा यो एपिसोड सकिन्छ है। अनि अबको एपिसोड कस्तो होला? तपाईँहरूलाई राम र रमेशले जित्यो भने कस्तो लाग्ला? को को हुनुहुन्छ जित्यो भने? अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्, धन्यवाद, नमस्कार।